मलाई कृष्णप्रसाद भट्टराईले 2046 सालमा पहिलो प्रधानमन्त्री बन्नुभयो हैन। त्यसको त्यो बेलाको चुनावमा लोककृष्णजी तपाईँ चाहिँ हिजो मदन भण्डारीसँग वार्ता मैले गराएको कि कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको, त तपाईँले ठुलो काम गर्नुभएको छ नेपालको डेमोक्रेसी पुनर्बहालीको लागि, तर तपाईँ नेपाली काङ्ग्रेसमा आउनुहोस् होइन, त्यता तपाईँको ऊ छैन भन्नुहुन्थ्यो उहाँले। मैले कृष्णजीलाई के भन्थेँ, तपाईँ समाजवादी मान्छे, काङ्ग्रेसमा चाहिँ अब तपाईँको चाहिँ दलाल पुँजीवादका पिछलग्गु र सामन्तवादहरू वादीहरू पनि छन्, तपाईँ कम्युनिस्ट पार्टीमा आउनुहोस् भन्थेँ म। हाँस्थे बुढा, उनी पार्टी अध्यक्ष थिए, आउँथे त? आउँदैन थिए। भन्न खोजेको मतलब त्यसरी प्रिन्सिपलमा हामी बसियो। र अहिलेका कम्युनिस्ट लिडरहरूले जुन अहिले सत्ता दलाल पुँजीवादसँग सम्झौता गरे त्यसले त आत्मग्लानि भइहाल्यो नि।
वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद ध्रुव सर।
अब वामपन्थीहरूलाई हैन जेलपन्थी पनि भन्छन्, हुन त काङ्ग्रेसलाई पनि जेलपन्थी पनि भन्छन् हैन। धेरै सङ्घर्ष गरेर अब तपाईँहरूको जो पुस्ता छ धेरै जेल जीवन बिताएर यहाँसम्म आइपुग्नु भएको छ हैन। कस्तो रह्यो जेल जीवन? आज हामी तपाईँको अनुभव पनि सुन्छौँ नि।
अब एउटा के छ भनेदेखि यो नेपालमा चाहिँ अलिकति ऐतिहासिक कुरा बताउनु पर्ने हुन्छ। नेपालमा राणा प्रधानमन्त्री देव शमशेरले जापानिज टाइप अफ डेमोक्रेसी ल्याएर चाहिँ नेपालको चाहिँ कायापलट विकास गर्न खोजे। उनलाई 6 महिनाभन्दा बढी यहाँको फ्युडालिजमले टेक्न दिएन। उनकै भाइले उनलाई अपदस्थ गरेर धनकुटा पठाए। धनकुटा पनि बस्न दिएन र देहरादुनमा गएर उनको परिवार अहिले पनि देहरादुनमा छ। अब त्यहाँभन्दा अगाडि नेपालमा जनपक्षीय आन्दोलन लखन थापाले सुरु गरे एक्लै। मनोकामना माईले तपाईँको चाहिँ जङ्गेको शासन विरुद्ध, जङ्गेले चाहिँ कोत पर्व गर्यो, यो राम्रो कुरो गरेन, कत्लेआम गर्यो भनेर उनले जुन एकल विद्रोह गरे उनलाई चाहिँ धादिङको गजुरीमा आएर मारियो है। त्यहाँदेखि विद्रोह सुरु भएको र सुब्बा कृष्णलाल अधिकारीले मकै पर्व लेखे होइन। त्यो मकै पर्व उनले चाहिँ मकै पर्व मकैमा लाग्ने जो किरा छ त्यो किराले चाहिँ कालो पोकेले चाहिँ मकै खतम गरौँ भनेर लेख्या। तर व्यङ्ग चाहिँ के हो भने राणाहरूलाई व्यङ्ग भयो र कालो पोके हामीलाई भनौँ भनेर उनलाई आजीवन जेल सजाय गरेर नखु जेलमा उनको मृत्यु भयो, सुब्बा कृष्णलाल अधिकारी। त्यसपछि तपाईँको चाहिँ संसारमै यो आएको चाहिँ प्रजातान्त्रिक आन्दोलनको यसमा चाहिँ संसारमै एउटा के छ भने रुसको अक्टोबर समाजवादी क्रान्तिले ठुलो ठुलो प्रभाव पर्यो संसारभरि। जब लेनिनले त्यहाँ क्रान्ति गर्नुभयो त्यो क्रान्तिले चाहिँ तपाईँको चाहिँ संसारका यहाँ साम्राज्यवाद विरोधी आन्दोलन भयो। जस्तो भारतमा अङ्ग्रेजको शासन थियो, चिनमा चाहिँ 8वटा राष्ट्रहरूले हमला गरेका थिए र त्यसले चाहिँ साम्राज्यवाद र सामन्तवाद विरोधी आन्दोलनलाई ठुलो टेवा दियो। त्यसअनुसार विभिन्न पार्टीहरू खोले विभिन्न देशमा। नेपालमा पनि यो 1988 विक्रम सम्वत 1988 सालमा प्रचण्ड गोर्खा खड्गमान मल्लले खोल्नुभयो र उहाँको चाहिँ अब जेलमा 20 वर्ष भन्ने किताब छ, उहाँले 20 वर्ष बस्नु 2007 सालमा रिहाई हुनुभएको। त्यसै प्रजा परिषद 1993 गठन भयो टङ्कप्रसाद आचार्यको नेतृत्वमा। अनि त्यसमा चाहिँ अब 4 शहीद पनि थिए, सदस्य थिए। अनि त्यसपछि आएर यहाँ चुडाप्रसाद शर्माहरू भए, रामहरि शर्माहरू भए, यी थिए, गणेशमान सिंह पनि त्यसैमा थिए होइन। त्यसपछि पुष्पलालले प्रजातान्त्रिक महासभा खोल्नुभयो। गङ्गालाललाई फाँसी दिइसकेपछि नेपालबाट सामन्तवादको अन्त्यको निम्ति म सङ्घर्ष गर्छु र नेपालमा नयाँ जनवादी क्रान्ति अथवा प्रजातन्त्र मात्रै होइन समाजवाद पनि ल्याउँछु भन्ने जुन प्रण पुष्पलालले स्वभाव त्यहाँ गर्नुभयो गङ्गालाललाई गोली हानेर मार्दा। त्यो प्रजातान्त्रिक महासभाले फेरि अर्को आन्दोलनको सुरुवात गरेर 2004 सालमा ठुलो डेमोन्स्ट्रेसन भयो। यो संस्कृत छात्रावास अगाडि पुष्पलालको नेतृत्वमा ठुलो डेमोन्स्ट्रेसन भयो। त्यसमा उनके पछि श्रीमती भइन् साना प्रधान, साधना प्रधानहरू, कामाक्षी देवी राणा, महिलाहरू यिनीहरू पनि थुप्रै भाग लिए। भाग लिँदा मोहन शमशेरले बोलाएर तिमीहरू महिलाहरू किन आन्दोलनमा आएका, पुरुषको गोटी भनेर भन्दाखेरि हामीले पढ्न पाउनुपर्छ, महिला पनि बराबरी हो भनेर उफ्रिने, त्यति भर्खर केटीहरू उनीहरू त्यसरी उफ्रेको इतिहास कहानी छ। र त्यसपछि तपाईँको चाहिँ 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भयो, जसको चाहिँ संस्थापक डाक्टर लीलामणि रेग्मी, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, पुष्पलाल होइन। पछि त्यसमा गणेश मान्जी पनि यहाँ जेलबाट भागेर जानुभयो। भद्रगोल जेलको तल चाहिँ त्यो टोयलेट गर्ने ठाउँबाट पाइपबाट चाहिँ पाइप फुटाएर पाइपबाट छिरेर गए बुढा। त्यस्तो त्यागी क्या मान्छेहरू। त्यसरी भागेर यो चाहिँ पोखराको बाटो हुँदै हिँडेर उनी चाहिँ बनारस पुगेका छन् हिँडेर। हो, त्यस्तो एउटा चाहिँ वेब आएर सेक्रिफाइसको आन्दोलन भयो, 2007 सालको क्रान्ति भयो होइन। 2007 सालको क्रान्तिपछि जुन 10 वर्ष काङ्ग्रेसले फेरि त्यति बेर के गर्यो भने जब समाजवाद सामन्तवादको अन्त्य गर्नुपर्ने ठाउँमा काङ्ग्रेसले राजा र भारतसँग सम्झौता गर्यो। त्यसको विरोधमा दिल्ली सम्झौता धोका हो भन्ने कुरा चाहिँ कमरेड पुष्पलालले नारा लाउनुभयो र अहिले नेपालको राष्ट्रवादी आन्दोलनको श्रेय कमरेड पुष्पलाललाई जान्छ भन्छ मान्छेहरूले। उनको विचारले नै त्यो दिल्ली सम्झौता धोका हो भन्ने मान्छेमा चेतना बडा चेतना जाग्यो र त्यसपछि त्यो चेतनाले चाहिँ नेपालमा राष्ट्रवादी आन्दोलनको विकास भयो भन्ने कुरो चाहिँ मान्छेहरूको भनाइ छ। र त्यसपछि यो 10 वर्ष चाहिँ पार्टीहरूको बिचमा झगडा झमेला झन्झट अनि राजाको महत्त्वाकांक्षा, हिजो चाहिँ संविधान सभाको माध्यमबाट गणतन्त्र कै शासन व्यवस्था सञ्चालन गर्छु भन्ने राजा त्रिभुवनले आफ्नो कुरो फेर्दै फेर्दै लगेर आफ्नो चाहिँ शक्ति सञ्चय गरिसकेपछि जनताका अधिकार पनि नदिने भए। त्यसरी विभिन्न दलको बिचमा लडाइँ झगडा भयो। हुँदाखेरि 2014 सालमा चाहिँ भद्र अवज्ञा आन्दोलन भयो। त्यो भद्र अवज्ञा आन्दोलनमा कमरेड पुष्पलालले चाहिँ संविधान सभा मार्फतै संविधान बनाउनुपर्छ भन्ने नारा लाउनुभयो। तर नेपाली कङ्ग्रेसले राजासँग सम्झौता गरे महेन्द्रसँग। महेन्द्रले धारा 55 राखेर चाहिँ संविधान दिए। त्यो संविधानमा चुनाव भयो। त्यो धारा 55 भनेपछि इमर्जेन्सी अधिकार आफूसँग राखेर होइन। त्यसपछि जुन 18 महिना बीपी कोइरालाले शासन गर्न पाएका थिएनन्, उनले डिजल्भ गरिहाले। त्यो डिजल्भ गरिसकेपछि तपाईँको चाहिँ अब उनी जेल परे, सबै जेल परे, धेरै पार्टीका कार्यकर्ताहरू जेल परे र कमरेड पुष्पलाल चाहिँ यहाँबाट भागेर दोलखाको बाटो हुँदै उहाँ प्रवासमा पुग्नुभएको छ र भूमिगत हुँदै उहाँले पार्टी सङ्गठन गर्नुभयो। र त्यसै सिलसिलामा हामी पनि सानै थियौँ। सानो स्कुल पढ्दाखेरि तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको प्रभाव हामीमा पर्यो। परिसकेपछि हामी चाहिँ 2000 पटक पटक जेल जाने आउने, म त कति वर्ष थिएन, 12 वर्षको उमेरमा जेल परेको छु।
सानै उमेरबाट
सानै उमेरमा म स्कुलमा 7 क्लासमा पढ्थेँ, त्यति बेला चाहिँ राजाको विरुद्धमा नारा लगाएको छु मैले, अनि पुलिसले लगेर थुनेछ, 3 महिना थुनिएको छु म है। कति 12 वर्षको उमेरमा, 12 वर्षको उमेरमा 6 क्लास 7 क्लासमा पढ्थेँ म। त्यहाँ तिलविक्रम रोका भन्ने एकजना हेडमास्टर हुनुहुन्थ्यो, उहाँले गएर छुट्याएर ल्याउनु, यो केटाकेटी हो, यसले के कसरी लगाइदियो भनेर। त्यसरी हाम्रो चेतना हाम्रो दिमागमा पस्यो क्या। हुँदै जाँदाखेरि 2028 सालको चाहिँ ठुलो काण्डमा हामी चाहिँ फेरि जेल परियो। हेर्नुहोस्, 2027 सालमा म 1 वर्ष जेल बसेँ, 28 सालमा 9 महिना जेल बसेँ है। त्यसपछि आएर चाहिँ 2029 सालको ठुलो विद्यार्थी आन्दोलन भयो नेपालमा होइन, त्यसमा पनि तपाईँको चाहिँ 9 महिना थुनिएँ म है। अनि 2030 सालमा अझ फेरि त्यो ठुलो विद्यार्थी आन्दोलन सुरक्षा कानुनमा थुनिएँ है। त्यति बेर अहिले जुन हिजोका नेताहरू मैले 2028 सालमा थुनिँदाखेरि भेटेका, जस्तो पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई होइन, निर्मल लामामा मरेर जानुभयो होइन, मोहन विक्रमजी अहिले जिउँदै हुनुहुन्छ होइन, खुमबहादुर खड्का मरेर गए, राधाकृष्ण मैनाली जिउँदैछन्, खड्गप्रसाद ओली अहिले प्रधानमन्त्री छन्, संसद विघटन गरेर मख परेका छन् होइन, जुन जनताको अधिकार चाहिँ उहाँले हनन गरिराख्नु भएको छ। भनेपछि उहाँ आफै जेलमा बस्नुभयो, त्यही जनताको अधिकारको निम्ति उहाँ लड्नु भएको है। भनेपछि अब मोहनचन्द्र अधिकारी जिउँदै हुनुहुन्छ, यो कम्युनिस्ट पार्टीको खेमाका मान्छेहरू। अब काङ्ग्रेस पार्टीका खेमा मान्छे भन्नुहुन्छ भने शेरबहादुर जिउँदै हुनुहुन्छ, रामचन्द्रजी हामीसँगै जेल बसेका हो है। भनेपछि यी सबै यावत मान्छेहरूसँग हामी चाहिँ हिजो राजाको निरङ्कुशताको विरुद्ध प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनमा पटक पटक जेल परियो। र 2033 सालदेखि 37 सालमा लगातार 4 वर्ष, त्यसपछि 38 सालदेखि 40 सालसम्म 2 वर्ष, कुल टोटल मिलाएर 6 महिना 8 महिना 9 महिना गर्दा म 9 वर्ष जेल बसेको छु। र त्यसमध्येमा सबै अहिले सिपी गजुरेल नेपाल कम्युनिस्ट पार्टीका यी ठुलै नेता माओवादी केन्द्रमा माओवादी क्रान्तिकारी माओवादी हुनुहुन्छ होइन। अब त्यसपछि हरिबोल गजुरेल यता या नेकपा प्रचण्डतिरै हुनुहुन्छ कि कता हुनुहुन्छ अहिले त, कता हुनुहुन्छ जस्तो छ भने हामी सँगै जेल बस्या है।
प्रचण्डतिर के ग्यापमा हुनुहुन्छ जस्तो छ।
त यसरी मणिलाल राई भन्ने हुनुहुन्थ्यो पहिला पूर्व मालेका होइन, अहिलेको माधव नेपाल चाहिँ बहत्तरी जेलमा हुनुहुन्थ्यो होइन। भनिसकेपछि किनभने हामी त्यो प्रजातन्त्र पुनर्प्राप्तिको निम्ति जेल बसियो, जेलबाट छुटेर पनि हामीले पार्टी सङ्गठन गर्न ठुलो भूमिका गरियो। किनभने जब प्रजातन्त्र प्राप्ति हुन्छ पञ्चायतमा भएको विकृति विसङ्गति भ्रष्टाचार सबै अन्त्य हुन्छ। त्यसले गर्दा एउटा समाजवादी समाज, एकदम आदर्श समाज सिर्जना हुन्छ। र पुष्पलाल, तपाईँलाई एउटा इन्ट्रेस्टिङ बताइदिन्छु, बनारसमा हामीले चाहिँ 2028-29 सालको कुरा हो, 29 सालमा चाहिँ पुष्पलाल र बीपी कोइरालालाई एउटै मञ्चमा उभ्याएको, उभ्याएर चाहिँ बीपी कोइरालाले के भन्नुभयो भने मार्क्सवादी अर्थतन्त्र समाजवादी अर्थतन्त्रमा म मान्छु र बहुदलीय प्रतिस्पर्धा तपाईँले मान्नुहोस् भनेर पुष्पलालजीलाई भन्नुभयो। पुष्पलालजीले तपाईँले चाहिँ बहुदलीय संसदीय होइन कि बहुदलीय जुन प्रजातन्त्र हो, बहुदलीय डेमोक्रेसी हो, हाम्रो कम्युनिस्ट पार्टीको घोषणापत्रमा न्यायालयको पनि चुनाव हुनुपर्छ भन्ने छ, निर्वाचित प्रतिनिधि नै हुन्छ। त्यसो भएर चाहिँ सामन्तवाद साम्राज्यवाद विरोधी दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, हामी त्यसमा चाहिँ हाम्रो कम्युनिस्ट पार्टी घोषणापत्र छ, तर तपाईँले चाहिँ दलाल पुँजीवादको नष्ट गर्नुपर्छ, दलाल पुँजीवादमा फस्नुहुन्न। हिजो सामन्तवाद र बडा पुँजीवाद आउँछ, पुँजीवाद दलाल पुँजीवादमा फस्छ, त्यसो भएर त्यसमा फस्नुहुन्न भन्ने पुष्पलालको भनाइ रह्यो। र बीपी कोइराला अक्षरशः तपाईँको भनाइसँग मान्छु भन्नुभयो। तर हामीले प्रजातन्त्र पुनर्बहालीपछि नेपाली कङ्ग्रेसको शासन जुन आयो त्यो शासनले पुरै तपाईँको चाहिँ रेमिटेन्स इकोनोमी दलाल पुँजीवादलाई अँगाल्यो र उनको बीपी कोइरालाले त्यसरी मान्छु भनेको समाजवादी अर्थतन्त्र घोषणा जस्तो नर्वे, स्विडेन, डेनमार्क जस्तो चाहिँ सिस्टम यहाँ ल्याउने उहाँको लक्ष्य थियो, त्यसलाई पुष्पलालले पनि मान्नुभएको थियो होइन। त्यो लक्ष्यलाई छोडेर गिरिजाप्रसाद कोइराला र रामशरण महतले त्यो जुन रेमिटेन्स इकोनोमी र यहाँको चाहिँ 15-20 वटा चाहिँ ठुला पुँजीपतिको हातमा सम्पूर्ण आर्थिक सत्ता सुम्पिने जुन पोलिसी ल्याउनु भयो होइन, त्यसको विरोधमा हामीले चाहिँ फेरि कम्युनिस्ट पार्टी चाहिँ नेपालमा चाहिँ यत्रो ठुलो सङ्गठन भयो, कम्युनिस्ट पार्टीलाई चाहिँ एकीकरण गर्दै नयाँ किसिमको समाजवादी अर्थतन्त्रको निर्माण, कृषिमा सबभन्दा बढी प्राथमिकता दिने अनि ऊर्जामा प्राथमिकता दिने। लेनिनले के भन्नुभएको छ भने सबभन्दा बढी ऊर्जा र कृषि हो। लेनिन मात्रै होइन, पुँजीवादी अर्थतन्त्रमा पनि त्यही हो, बेलायतमा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो। अहिले चाइनामा पनि 21% बजेट कृषिमा छ, ऊर्जामा त्यो के अरे याङ्से नदीको चाहिँ 18,000 मेगावाट विद्युत निकाले हेर्नुहोस् त चाइनामा होइन। भनिसकेपछि यसमा प्राथमिकता दिनुपर्छ र यो चाहिँ के भने त्यो आइएमएफले वर्ल्ड ब्याङ्कले जे जे भन्छ त्यसमा लाग्नुहुन्न भन्ने भनाइ नै हो। हेर्नु समाजवादी अर्थतन्त्रको प्रारूप भनेको। आज हिजो कृष्णप्रसाद भट्टराई मरेर जानुभयो, बीपी कोइराला मरेर जानुभयो, उहाँको सपना। गणेश मानजीले चाहिँ रोइ रोइ मर्नुभयो, समाजवादीतिर लाग गिरिजा प्रसादलाई भन्दा भन्दा पछि मान्नु भएन, आखिर लास्टमा गिरिजाले पनि मैले गल्ती गरेँ भन्नु पऱ्यो, हो कि होइन? र त्यसो भएर चाहिँ अहिले जुन हाम्रो चाहिँ यो जुन शैली छ, यो शैली के छ भने हाम्रो मध्यमवर्गीय उच्च महत्त्वाकांक्षी शैलीले गर्दाखेरि हामी देशलाई धराशायी बनाइरहेका छौँ। हामीले हिजो राजा महेन्द्रलाई अहिले सम्झनु पर्ने मैले किन भन्छु भने राजा महेन्द्रले पूर्वाधार त निर्माण गरे, यद्यपि हामीलाई थुने होइन, पूर्वाधार पूर्व पश्चिम राजमार्ग बनाए, त्यसपछि पोखरा काठमाडौँ मार्ग बनाए, कोदारी राजमार्ग बनाए, धनगढी डडेलधुरा मार्ग बनाए, यद्यपि हामीले थुने, तर त्यसपछि वीरेन्द्र कालपछिको पञ्चायत र अहिले बहुदलको 30 वर्षमा हामीले के गर्यौँ त? केही पनि भएको छैन। खालि विदेशी एड आउँछ, त्यही एड खाने अनि बस्ने अनि हामी इगोटिस हुने भइयो। त यो आधारमा नेपालको चाहिँ एकदम अप्ठ्यारो पोजिसनमा नेपाल जाँदैछ। यसलाई करेक्सन गर्न अब चाहिँ पोलिटिक्सभन्दा माथि उठेर सबै मान्छेले एउटा ठुलो एउटा आन्दोलनको उभार सिर्जना गर्नुपर्छ, जसमा भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरोधमा र चाहिँ दलहरूको बिचमा एकताको लागि होइन, अनि एउटा दलहरूको बिचमा चाहिँ एउटा सांस्कृतिक एउटा चेतना क्या, जस्तो अहिले संसारमा के हुन्छ दलहरू फुट्छन्, तर फुटे पनि तपाईँ र म हात मिलाएर हिँड्नुपर्छ नि त, बोलचाल बन्द गरेर कुटाकुट गरेर हिँड्ने हो, हो कि होइन? त्यसो भएर यस्तो किसिमको संस्कृतिको विरुद्ध नयाँ किसिमको एउटा ठुलो आन्दोलन जरुरी छ। र त्यो त्यसैको लागि म चाहिँ यत्रो ठुलो धेरै वर्ष जेल बसेँ होइन, त्यो जेल बसेको अनुभव अहिले सबै अहिले नेताहरूलाई चाहिँ म के अनुरोध गर्छु भने तपाईँहरू सुध्रिनुहोस्। अब सुध्रिनु भएन भने इतिहासले कुना कर्कट जस्तो फालिदिन्छ, जस्तो राजतन्त्रलाई फाल्यो फाल्दैन होइन, त्यस्तै ठिक छ। अहिले त मन्त्री प्रधानमन्त्री चुवा चुवा चिची जे जे होला, तर सधैँभरि त रहँदैन होइन। 30 वर्ष शासनकालमा पञ्चायत जान्छ भन्ने कसैले देखाएको थियो? मलाई अञ्चलाले थुन्दाखेरि के भन्थ्यो भने यो भित्तामा टाउको हान त फुट्छ भन्थ्यो, फुट्छ भने मैले ल हान त भनेर अहिले त हान्दिनँ म, तर यसलाई खन्तीले फुटाउँछु म भने मैले होइन। खन्तीले त त्यो फुटिहाल्छ, टाउको हान्नै पर्दैन, त्यहाँ पञ्चायत पनि ढल्छ, राजतन्त्र पनि ढल्छ। किन? यदि होइन मान्छेमा के हुन्छ भने मान्छेले जनपक्षीय काम गर्यो, समाजवादी आचरण देखायो, सादा जीवन उच्च विचार देखायो, भ्रष्टाचार नियन्त्रण गर्यो, एउटा सिस्टम बसालेर गयो भने कुनै पनि व्यवस्था ठिक छ। ली कुवान युले एकदलीय व्यवस्थाले बनायो त्यहाँ तपाईँको चाहिँ सिङ्गापुर होइन। दक्षिण अफ्रिकामा बहुदलीय व्यवस्था नेल्सन मण्डेलाले 4 वर्षमै एउटा सिस्टम राखिदिएर छोडिदिनु भयो होइन। मलेसियामा चाहिँ तपाईँको चाहिँ दोदलीय व्यवस्था महाथिर मोहम्मद अहिले 95 वर्षमा पनि फर्केर आउनु पऱ्यो। त मान्छे त्यो आधारमा त्यस्तो खालको चाहिँ एउटा चाहिँ विकासको जरुरी छ। नेपालमा मैले देखेको चाहिँ अब के भने तपाईँ हामी जस्ता बुद्धिजीवी मिलेर एउटा नयाँ किसिमको उत्पादनदेखि वितरणसम्मको एउटा नयाँ किसिमको आन्दोलन जरुरी छ। सरकारको मुख ताक्ने होइन कि नयाँ किसिमको। अहिले किसान आन्दोलन जस्तो उहु किसान हेर्नुहोस् त, बिजो आज कान्तिपुरले कस्तो मार्मिक चित्र लेखाएको छ, त्यो के यादव भन्ने मान्छे त्यहाँ हार्ट एट्याक भएर मरेछन्। अब 33-34 लाख रुपियाँ उनले तिर्नु रहेछ ब्याङ्कलाई होइन, लिनुपर्ने 38 लाख रुपियाँ छ, अब नाफा त नाफैमा रहेछन्। त्यो काम सरकारमा बस्नेहरूले, यहाँको जुन ब्युरोक्रेसी छ, यहाँका मन्त्रीहरू छन्, के हेरेर बस्या यिनीहरूले?
आफूलाई पनि लाज लाग्नुपर्ने हो नि त। त्यसो भएर यस्ता कुराहरूको चाहिँ विरुद्ध जुन एउटा यो राज्य संस्थाको जनविरोधी चरित्र छ, त्यो जनविरोधी चरित्रको विरुद्ध ठुलो एउटा आन्दोलनको सिर्जना गर्नुपर्छ।
अब तपाईँ लामो समय होइन, पुरै जीवनभर नै जेल जीवन बिताउनु भयो। अहिले चाहिँ त्यो जेल जीवनलाई हेर्दा अहिले व्यवस्था कहाँसम्म मैले ल्याएँ होइन, मलाई कति सन्तुष्ट हुन्छ भनेर त्यो आत्मा पनि गर्नुहुन्छ होला नि होइन, विश्लेषणहरू त्यो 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 हेर्दाखेरि तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ?
त्यो त मलाई यस्तो हुन्छ कि कहाँबाट सन्तुष्ट हुनु, मैले देखेको त तपाईँ भन्नुहोस् न, मलाई चाहिँ यो देऊ ऊ देऊ भनेर मैले मतलब अहिलेका नेताहरूसँग मागेको पनि छैन। मलाई कृष्णप्रसाद भट्टराईले 2046 सालमा पहिलो प्रधानमन्त्री बन्नुभयो होइन, त्यसको त्यो बेलाको चुनावमा लोककृष्णजी तपाईँ चाहिँ हिजो मदन भण्डारीसँग वार्ता मैले गराएको कि कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको, त तपाईँले ठुलो काम गर्नुभएको छ नेपालको डेमोक्रेसी पुनर्बहालीको लागि, तर तपाईँ नेपाली काङ्ग्रेसमा आउनुहोस् होइन, त्यता तपाईँको ऊ छैन भन्नुहुन्थ्यो उहाँले। मैले कृष्णजीलाई के भन्थेँ, तपाईँ समाजवादी मान्छे, काङ्ग्रेसमा चाहिँ अब तपाईँको चाहिँ दलाल पुँजीवादका पिछलग्गु र सामन्तवादहरू वादीहरू पनि छन्, तपाईँ कम्युनिस्ट पार्टीमा आउनुहोस् भन्थेँ म। हाँस्थे बुढा, उनी पार्टी अध्यक्ष थिए, आउँथे त? आउँदैन थिए। भन्न खोजेको मतलब त्यसरी प्रिन्सिपलमा हामी बसियो। र अहिलेका कम्युनिस्ट लिडरहरूले जुन अहिले सत्ता दलाल पुँजीवादसँग सम्झौता गरे, त्यसले त आत्मग्लानि भइहाल्यो नि। त्यो मलाई किन आत्मग्लानि हुन्छ भने उनीहरूले दलाल पुँजीवादसँग सम्झौता गरिदिनुले नेपाली जनताले दुःख पाइरहेका छन्। त्यही उखु किसानकै कुरा गर्नुहोस् न, ती ठुला चाहिँ उद्योगपतिहरूले तिनले चाहिँ तिनीहरू घाटा भयो भन्दैमा किसानको चाहिँ मूल्य तिर्नु पर्दैन, तिनीहरूले तिनलाई समातेर थुन्नु पर्ने हो कि होइन? त्यसले गर्दा मैले त्यो त आत्मग्लानि त हुन्छ हेर्नुहोस्, किनभने आफू व्यक्तिगत होइन, सिस्टम बसेर जनतालाई के दिनु पऱ्यो, महँगी नियन्त्रण हुनु पऱ्यो, रोजगार दिनु पऱ्यो, उत्पादन हुनु पऱ्यो, विदेशमुखी अर्थनीति सञ्चालन गर्नु भएन होइन। अहिले त्यो कोभिड कसरी आयो त भन्दा विदेशबाट आएको त हो नि। तपाईँले यहीँ रोजगार दिएको भए नेपाल जस्तो हावापानी भएको देशमा यहाँ केही पनि नआउने रहेछ नि, महामारी पनि नआउने रहेछ, हो कि होइन? त्यसो भएर अहिले पनि के छ भने हो त्यसैको निम्ति यो विकृति विसङ्गतिको विरुद्धमा एउटा विशाल आन्दोलनको जरुरी छ। मैले त्यो देखाएको छु, मैले त्यो आत्माभिमान गरेको छु र त्यतापट्टि तयारीको लागि चाहिँ म सबैलाई आह्वान गर्छु, सबै त्यसमा आउनुहोस्। अहिले ओलीजीले त बेकारमा संसद विघटन गर्नुभयो, बरु चाहिँ रिथिङ्क गर्नुहोस्। मेरो त ओलीजीलाई तपाईँ 14 वर्ष जेल बस्नु, रिथिङ्क गर्नुहोस्, क्याबिनेटले पास गरेर संसद पुनर्बहाली गर्नुहोस्। बरु महान के हुन्छ भने कृष्णप्रसाद भट्टराईले जस्तो गिरिजाले अविश्वासको प्रस्ताव राखेको थियो, छोडेर गयो नि त, त्यो उहाँले पनि छोडेर बालकोट गयो भइगयो नि होइन। किन यस्तो पार्टीलाई टुक्र्याउनु? पार्टी एकता हुन्छ, समाजवाद ल्याउने कुरामा लागेपछि त भोलि भनौँ न अब हिजो फेरि रेमिटेन्स इकोनोमीतिर जाने भयो नि त, दुईवटा पार्टी लडेपछि त अर्को त्यही रेमिटेन्स इकोनोमीवादी पार्टीले जित्ने भयो, हो कि होइन? त्यसो भए अझै पनि मेरो सुझाव के छ भने अहिलेका आफूलाई कम्युनिस्ट पार्टी भन्ने जम्मै साथीहरूलाई दलाल पुँजीवादको विरुद्ध एकमत हुनु पर्यो र त्यो दलाल पुँजीवादलाई निमिट्यान्न पारेर समाजवादी आचरण, हाम्रो संविधानमा जुन लेखेको छ समाजवाद ल्याउने चाहिँ कसरी त भन्दाखेरि त्यो दलाल पुँजीवादी नीतिलाई त्याग्न पर्यो नि त। यी ठुला उद्योगपतिको नीति होइन कि साना उद्योगपतिलाई माथि उठाउनु पर्यो होइन। अनि शिक्षा र स्वास्थ्य चाहिँ राष्ट्रियकरण गर्नु पर्यो होइन। कृषिमा ऊर्जामा बढी लगानी गर्नु पर्यो होइन। अहिले जुन मान्छेले उत्पादन गर्न पाएको छैनन्, उपचार पाएका छैनन्, तिनलाई उपचार दिनु पर्यो, खाना दिनु पर्यो, लाउन दिनु पर्यो, यी सब कामहरू गर्नु पर्यो नि त। त्यसको लागि के हुनु पर्यो भन्दा एकता हुनु पर्यो होइन। सिङ्गो सबै राष्ट्रिय सहमति गर्नु पर्यो। यसमा नेपाली कङ्ग्रेसलाई पनि समाजवादतिर आउने म आह्वान गर्छु। बीपी कोइरालाको लाइनमा नेपाली कङ्ग्रेस पनि आउनुपर्छ, अब गणेश मानजीको लाइनमा आउनुपर्छ, नभए नेपाली काङ्ग्रेस पनि खैरियत छैन र कम्युनिस्ट पार्टीको पनि खैरियत हुँदैन।
हस्, तपाईँको महत्त्वपूर्ण विचार, तपाईँको अनुभव सुन्ने मौका पाइयो होइन, त्यसको लागि लोककृष्ण भट्टराई सरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हार्दिक धन्यवाद दुर्गा सरलाई।